So hello everyone, welcome back to my new vlog with the new day. अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै छु। र आज चाहिँ देख्न सक्नुहुन्छ पहिलो कुरो मेरो पछाडि बादलले बादल, र अर्को कुरो आज साउन 2 गते राके मेला। सो अनि अहिले चाहिँ 1 बजिसक्यो र हामी राके मेला जान आँटेको साथीहरूसँग। र आजको भ्लग चाहिँ राके मेलाको हुन्छ। अनि अहिले चाहिँ रेडी भएर जान आँट्यौँ राके मेला हामी यहाँबाट। अब तपाईँलाई देखाउँदै जान्छु आजको राके मेलाको भ्लग कस्तो हुन्छ, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। सो अहिले चाहिँ थाक्ले ज्याकेट लुगै यति नै, मेरो त यही लाउँछु जतिखेर पनि, अनि पनि यही मात्रै हो क्या। हेर्नु न यस्तो यस्तो फोहोर छ, तर नि मलाई मतलब हुँदैन है, चप्पलमा गइरहेको छु। यहाँ छ र यस्तो छ वेदर चाहिँ। अब चाहिँ हामी घरबाट अलि माथितिर केटाहरूको सम्म लाग्दैछौँ अहिले। अब त्यहाँ पछि चाहिँ हामी एकैचोटि राके, अनि त्यही हो। अब भ्लगहरू बन्दै जान्छ, तपाईँहरू हेर्दै जानु होला है त। सो गाइज अब चाहिँ हामी साथीहरू भेला भइसक्यो है। यता भतिज छ, यता आयो अर्को हिरो, अनि मेरो अर्को भतिज पछाडि छ।
यो चाहिँ ब्रेक लाग्ने, यस्तो खतरा ब्रेक लाग्छ,
अनि अब चाहिँ हामी यहाँबाट
यस्तो खतरा ब्रेक लाग्छ।
अनि अब चाहिँ हामी यहाँबाट हिँड्न आँटेको हो। अब हाम्रो यात्रा सुरु। पानी परेको परेछ हल्का पर्न चाहिँ।
कहिले 4 बजी जानु रे भने कसले त्यसले दिन चाहिँ मैले पो 4 बजी जाउँ भने रे।
ल र जाउँ ल। हो। सो गाइज अहिले चाहिँ देख्न सक्नुहुन्छ हामी कहाँ हो कहाँ पुग्यौँ। यो ठाउँको नाम के हो थाहा भएन। र सबैजना ओम धुप भएको छ आज। पानी चाहिँ परेको परेछ, पानी परेको परेको गरेर चाहिँ हल्का भ्लग बनाउनु नि पाइएन। अनि मासाला कन्डिसन त नाजुक छ नि। सो अनि अब हामी चाहिँ यहाँ राके पुग्न कति लाग्छ यहाँदेखि राके पुग्न? अब
लाग्छ नि देउरालीको निस्केको छैन।
1 घन्टा, आधी घन्टा,
एक घन्टा लाग्छ होला किनभने बाटो नराम्रो छ नि त।
1 घन्टा लाग्छ अझै हामीलाई। के खोज्न आएको थाहा छैन मलाई चाहिँ।
अब त गएर के गर्ने?
गङ्गाको मछियाटा
के खानु आउनु होला नि?
ला
फाल्दै
बाल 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 छिटो बाल।
ए फालेन बाल पो।
सो अब हामी एकछिन पिसा फेरेर जानु आँटेको। अनि बाइक चाहिँ यहाँ छ, यस्तो मेरो यता छ हिरो। दर्शकबिन अहिले चाहिँ हामी राकेमा नि यसरी हिँडिरहेको छौँ, म नि त्यस्तै छु है। सो अहिले चाहिँ हामी राके पुगिसक्यौँ र हाम्रो छाता नभएको कारणले चाहिँ यसरी हिँडेको हो। तर यो ओरिजिनल ब्रान्ड हो होइन, ओरिजिनल ब्रान्ड हो नि त यो, सानचुने होइन। सो अनि अब चाहिँ हामीले हल्का तातो चिसो खाएर चाहिँ हामी जाँदैछौँ अहिले के अरे त्यो तल जुन मेला लाग्ने ग्राउन्ड हुन्छ नि, सो त्यही जाँदैछौँ। त्यहाँ पुगेर तपाईँलाई देखाउँछु है के कस्तो छ माहौल। यस्तो छ यहाँको मुजी, छैन नि मुजी। केटाहरूको हालत चाहिँ यस्तो छ ल।
यसरी पनि भिजिँदो रहेछ त ला।
केटी नहेर हौ, केटी नहेर। सो गाइज अहिले चाहिँ हामी यस्तो पानीमा पनि तपाईँहरूलाई देखाउनलाई यस्तो आइसक्यौँ क्या। अब हेर्नु न यस्तो चिसोमा सिक्ने यो आइसक्रिम ल्याउने को? सो यस्तो चिसो छ होइन, माछालाई पानी नि माथिबाट परिरहेछ। अब राखे त कतिजना आउनु मान्छेलाई थाहा छ कतिको जाडो हुन्छ भनेर होइन। र पनि आइसक्रिम के यहाँ चाहिँ फेरि। ल यता छ मेला चाहिँ, मेला यता छ है गाइज। पानी परेको परेछ क्या। अब हामी के गरौँ गएर? होइन पिङ खेलौँ गाडी। ल डान्स हुँदैछ यहाँ चाहिँ पिङ।
पिङ पनि खेलिरहेको छ लामो।
ओहो म चाहिँ फर्स्ट टाइम आएको राके मेला। केटाहरू चाहिँ पहिला पहिला नि आएको।
बेलुन किन्ने?
बेलुन
ओ को गाउने? अरे कन्सर्ट रहेछ त।
ए है सारा रे पिङकालैमा। सो अहिले चाहिँ बल्ल तल घर आइपुग्यो। अनि मेला चाहिँ हामी गएको आज है राके मेला, तर गएदेखि पानी परेको आएसम्म, अनि त्यही भएर भिडियो नै बनाउनु पाएन। अब हल्का फुल्का बनाएको छु, मिलाएर हेर्नु होला।
अनि अर्को कुरा चाहिँ के प्रब्लम भयो भन्नाले मेरो बाइकको यहाँ फक लाइटै गयो क्या, भन्नु खोजेको अगाडिको हेडलाइटै प्याङ पड्क्यो क्या। म त कस्तो तर्सेको आइरहेको थिएँ है, एक्कासी ट्वाक गरी पड्क्यो, अन्त बिस्तारो लाइट मऱ्यो। राकेमै मैदानीमा मरेको पड्केको। अनि त्यसपछि हामी मैदानीबाट यहाँसम्म भनेको लगभग 2 घन्टाको बाटो चाहिँ म अँध्यारोमै आएको। अँध्यारोमै नभनौँ, जस मैदानीदेखि र पञ्चमीसम्म के अरे फोनको लाइटले आइयो। अनि त्यहाँ मेकानिकहरूलाई भनेको कस्तो औडा क्या मुजीहरू, बनाइदिएन, त्यो कुरा छोडिदिउँ। अनि त्यस पछाडि हामीले टर्च किन्यौँ, टर्च किनेर पञ्चमीदेखि यहाँसम्म टर्चले आएको क्या, टर्चले आएको। अनि बाइकको हालत चाहिँ यस्तो भयो यार, कत्रो लड्यो आज, लड्यो भन्दा नि चिप्ल्यो क्या। ए म त मोबिल चुहे जस्तो लाग्यो क्या। सो अनि यस्तो छ यार, बाइक चाहिँ कहीँ केही त भएन नि आज। त्यो बिहान यो वेल्डिङ हानेको थिएँ, एकदम दह्रो हानिदिएको छ क्या कसम। झापातिर हान्ने भए यो मुला हल्का फुल्का हानिदिन्थ्यो अनि सक्थ्यो क्या। अनि त्यही हो, एकदम हिट भइरहेछ गाडी चाहिँ। तर के अरे त्यहाँबाट यहाँ आइन्छ भनेर म सोच्न सकिरहेको थिइनँ, तर आइयो, त्यो चाहिँ खुसी लाग्यो। अनि अर्को कुरो चाहिँ हेडलाइटको लागि पैसा जम्मा गर्नुपर्ने भयो मैले। सो त्यही हो गाइज, अनि भिडियो सो अनि आजको लागि यति नै। अनि च्यानलमा यदि नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर जानु होला। अनि अब हामी फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई।